एउटा यस्तो हत्यारा जसले शिव मन्दिरमा घुँडा टेकेर ढोगिरहेको अवस्थामा आफ्नै साथीलाई माथिबाट खुकुरीले मार हाने, बलि चढाए जसरी साथीको शिर छेदन गरे। सम्भवतः यस्तो घटना नेपालमा अहिलेसम्म भएको थिएन, तर गैराती ललितपुरको इमाडोल स्थित ओचो हाइटमा यस्तो घटना भयो।
बाबुलाई काटेको त्यसै गरी नै काट्नुपर्छ। म त सम्झिनु।
त्यो शिव मन्दिर यही हो जहाँ मन्दिरभित्रै रामेछाप घर भई ललितपुर महालक्ष्मी नगरपालिका 4 नयाँ बस्ती बस्ने सुक्रे भन्ने 25 वर्षीय सुमन विश्वकर्माले आफ्नै साथी रिपक भन्ने कर्णबहादुर खातीलाई ठ्याक्कै खसीलाई मार हाने जसरी खुकुरी प्रहार गरे र जीवन लीला समाप्त पारिदिए।
विभत्स थियो मन्दिरभित्र। अब चाहिँ के अरे मृतकको शरीर मन्दिरभित्र थियो र लगभग ढोकामा चाहिँ टाउको रहेको अवस्था थियो।
अब यो घटनाको बेलीविस्तार सुन्नुहोस्। हत्या गर्ने सुक्रे भनिने सुमन र रिपक भनिने कर्णबहादुर खाती दुवै साथी हुन्। उनीहरूको स्थायी घर रामेछापको मन्थली नगरपालिका ठुलासी पोखरी हो। उनीहरू केही समयदेखि ललितपुरकै इमाडोलमै मूर्ति बनाउने काम गर्थे। सुमनको बहिनी पनि सँगै काम गर्थिन्। उनी 15 वर्षकी मात्रै थिइन्। ती किशोरीलाई रिपकले गलत नियतले जिस्काए, मन पराउने र बिहे गर्ने सम्मको कुरा गर्न थाले। आफ्नी 15 वर्षीय नाबालिग बहिनीलाई आफ्नै 30 वर्षीय साथी रिपकले गलत नियतले जिस्काएपछि रिसाइरहेका थिए। मूर्ति बनाउने काम गर्दा गर्दै उनीहरूले मदिरा पनि पिए। कुरा हिजो 13 गतेको मात्रै हो। यही प्रसङ्गमा कुरा निस्कियो र साँझ काम सकेर डेरातिर जाने क्रममा सुमनले सम्भवतः रिपकलाई मारिदिने योजना बनाए। झोलामा खुकुरी हाले, बहिनी लगायत अन्य व्यक्तिहरूलाई डेरातिर पठाए। रिपक र आफू केही छिन डुलेर राति मात्रै घर आउने बताए। सोही अनुसार सुमनले रिपकलाई वादविवाद गर्दै शिव मन्दिर परिसरतर्फ पुर्याए। बहिनीलाई जिस्काएकै विषयमा नशाको तालमा उनीहरूबीच लामो वादविवाद भयो। पक्राउ परेका सुमनले प्रहरीलाई दिएको प्रारम्भिक बयान र अनुसन्धान अनुसार रिपकले सुमनलाई आफूले अबदेखि बहिनीलाई नजिस्काउने भन्दै माफी पनि मागेका थिए। तर सुमन यत्तिकैमा रोकिएनन्। कसै गरी रिपकलाई मार्ने योजना सहित पछाडि झोलामा खुकुरी बोकेका थिए र उनले बाहिर मसँग मात्रै माफी मागेर हुँदैन, मन्दिरमा गएर भगवानलाई ढोगेर कसम खानुपर्ने शर्त राखे। रिपक उनको प्रस्तावलाई स्वीकार गर्दै मन्दिरभित्र प्रवेश गरे। घुँडा टेकाएर टाउकोले भुइँमा छुवाएर कसम खुवाउन लगाए। घोप्टिएको त्यही मौकामा उनले पछाडिबाट खुकुरी प्रहार गरे। रिपक उत्तानो परेर ढोकापट्टि ढले। फेरि अगाडिबाट पनि सुमनले प्रहार गरे। मन्दिरभित्र ठ्याक्कै बलि चढाए जसरी रगतको खोला बग्यो। त्यसपछि सुमन रगत लतपतिएको शरीर र खुकुरी हातमा बोकेर त्यहाँबाट हिँडे। जाँदै गर्दा महालक्ष्मी नगरपालिका 1 स्थित सडकमा हिँडिरहेका बेला ड्युटीमा खटिएका प्रहरीले उसलाई देख्यो। प्रहरीले सोधपुछ गर्दा मैले मान्छे मारेर आएको हुँ भन्ने जवाफ दिए। सुरुमा त प्रहरीलाई पत्यार लागेन र पनि उसको हुलियाले प्रहरीलाई नपत्याइरहन दिएन। त्यसपछि ड्युटीमा खटिएका प्रहरीले भ्यानमा हालेर उसले भने ठाउँमा लग्यो। नभन्दै प्रहरीले त्यहाँ विभत्स हत्या भएको देख्यो। त्यतिन्जेल रातको 12:45 बजेको थियो। शवको मुचुल्का गरेर पोस्टमार्टमका लागि अस्पताल लैजाँदै गर्दा 4 बज्यो र बिहानी पख मात्रै आसपासका मानिसहरूले घटनाबारे जानकारी पाए।
त्यो जानकारीको सन्दर्भ चाहिँ कसरी भयो भन्दा प्रहरी त दैनिक बाहिर गस्ती पट्रोल गरिरहेको हुन्छ। राति 12 बजेको समय थियो। अब त्यहाँ कुनै एउटा शङ्कित व्यक्तिहरू अलिकता त्यो त्यस्तै खालका व्यक्तिहरूलाई हामीले त्यो चेक जाँच गरिरहेको हुन्छौँ। गर्ने क्रममा चाहिँ एकजना व्यक्ति त्यस्तै खालको शङ्कित व्यक्ति आएर उसको शरीरमा हेर्दाखेरि रगतहरू पनि लागेको त्यो अवस्थामा भएपछि हाम्रो त्यहाँको ड्युटी प्रहरीले सोध्यो, यो के हो, कसो हो, कहाँबाट के गरेर आउनुभयो भन्दा उसले चाहिँ पहिला त अलि गऱ्यो, पछि होइन मैले यसो यसो छ, मैले चाहिँ यसरी मान्छे मारेर आएँ भन्ने हिसाबले भनिसकेपछि पहिला त विश्वास गर्न गाह्रो भयो। अनि यस साथमा फेरि खुकुरी पनि छ, अनि उसले त्यो भन्यो। अनि हामीले हाम्रो प्रहरीले तत्काल सोध्यो कुन ठाउँमा भनेर भन्दाखेरि फलान ठाउँमा भनेर उसले जहाँको ठाउँ थियो त्यहीँ लोकेट गर्यो र अनि उसलाई चाहिँ हाम्रो प्रहरीले त्यो उसमा भ्यानमा हालेर त्यही स्थानमा पुगेर हेर्दाखेरि चाहिँ त्यो घटना भएको अवस्थामा जस प्राप्त भयो हामीलाई।
घटना चाहिँ एकदम विभत्स थियो है।
विभत्स थियो मन्दिरभित्र। अब चाहिँ के अरे मृतकको शरीर मन्दिरभित्र थियो र लगभग ढोकामा चाहिँ टाउको रहेको अवस्था थियो।
अहिले घटनास्थल त्राहिमाम अवस्थामा छ। मानिसहरू हिन्दूहरूको आराध्य देव भगवान शिवको मन्दिरभित्र भएको त्रासदीपूर्ण हत्याको घटनाले असहज स्थितिमा छन्। मानिसहरू घटना सम्झिँदै भावविह्वल अवस्थामा छन्।
बाबुलाई काटेको त्यसै गरी नै काट्नुपर्छ। म त सम्झिनु। कस्तो चाहिँ मन्दिर रहेछ यो। हामी आएर यो पसल गर्नु, यस्तो घटना हुनु, मेरो त बाला छोरछोरी नै आएर बस्नुपर्छ।
यस्तो मन्दिर यो के चाहिँ मन्दिर मान्छेको बालखा बच्चाको 17-18 वर्षको मान्छेको भोग खाने यो मन्दिर। यस्तो चाहिँ जस्तो त्यो बाबुलाई काटेको त्यस्तै गरी काट्नु नै परोस्।
पक्राउ परेका व्यक्ति सुक्रे भनिने सुमन विश्वकर्मा सातो बाटो प्रहरी वृत्तमा छन्। उनलाई थप अनुसन्धानका लागि प्रहरीले अदालतबाट 5 दिनको म्याद लिएर हिरासतमा राखेको छ। कानून बमोजिम कारबाहीका लागि आवश्यक अनुसन्धान गर्ने प्रहरीले जनाएको छ।
नहुनुपर्ने जघन्य खालका घटनाहरू थियो भएको छ र यसलाई चाहिँ हामीले अति नै संवेदनशील रूपमा लिएका छौँ र मिहिन ढङ्गले अनुसन्धान गरेर सत्य तथ्य के हो त्यसलाई पूर्ण रूपमा केलाएर हामी चाहिँ अनि प्रस्तुत मुद्दालाई हामी सम्मानित अदालत समक्ष पेश गर्ने तयारीमा छौँ।
मृतक रिपक भनिने कर्णबहादुर खातीको पारिवारिक अवस्था एकदम नाजुक छ। आफन्तजनका अनुसार रिपकको दुई दाजुभाइ छन्। उनी कान्छा हुन्। जेठो दाजु केही महिना अघि मात्रै रोजगारीको सिलसिलामा परदेश पुगेका छन्। वृद्ध अवस्थामा पुगेकी आमा रोगी छिन्। घटनापछि पीडामा डुबेका रिपकका परिवार तथा आफन्तजनहरू हत्यारालाई हदैसम्मको कारबाही हुनुपर्ने माग गरिरहेका छन्।
ढोकापट्टि फर्काएर मारेको छ। यो त दर्दनाक घटनै हो। यो
घटनाको निष्पक्ष अनुसन्धान होस्, कारबाही होस्।
कारबाही होस्, यसलाई त धेरै कारबाही हुनुपर्छ। उसको बिचरा अब उसको मम्मी पनि त्यस्तै अवस्था हुनुहुन्छ, बिरामी हुनुहुन्छ, बुबा हुनुहुन्न, दाइ विदेश छ, उसको कोही छैन फ्यामिली। मम्मी चाहिँ उहाँ पुरै बेहोस अवस्था हुनुहुन्छ, रोएर दुई तिन इमाडोलै हुनुहुन्छ तल बजेपहाडी भन्ने ठाउँमा।
कहाँ कस्तो खालको परिवार हो, के गर्नुहुन्थ्यो उहाँहरू, कति दाजुभाइ?
उहाँहरू भनेको अब उहाँ दुई दाजुभाइ हुनुहुन्थ्यो, एउटा जेठो दाइ विदेशमा हुनुहुन्छ, अब कान्छो भाइले मम्मी पालिराखेको, मम्मी अब अहिले भिनाजुकामा, जेठो भिनाजुकामा बसिराख्नु भएछ। अहिले अब मम्मी रोएर 3-4 घन्टै रोएर बेहोस अवस्थामा हुनुहुन्छ अहिले।
ललितपुरको इमाडोल स्थित उच्च हाइटमा गएको मध्यरातमा भएको यो काहली लाग्दो घटना वास्तवमै पीडादायी छ। यो घटनाको सूक्ष्म अनुसन्धान गरी दोषीमाथि हदै कारबाहीका लागि अघि बढाउने प्रहरीको तयारी छ।